मेरो मावली गाउँमा छु म आज, मेरो आमाको जन्मभूमि यो मावली गाउँमा मावलीहरूसँग म दक्षिणा लिन यहाँ उपस्थित भएको छु र थोरै गीतबाट म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आमाको जन्मेको थलो यो मावली गाउँ हो, बच्चैदेखि घुम्न आउँथे यो रमाइलो ठाउँ हो। डौसुर मेरो जन्म घर हो, बखत मेरो नाउँ हो। बम्मैवाला रन थापा ती मेरा मामा हुन्, उनकी बहिनी सेतु थापा ती मेरी आमा हुन्। आमा मामा दुवैजना जीवनका खामा हुन्। माग्दैछु पोल्ठाको फाँको, माग्दैछु पोल्ठाको फाँको, बेला भएको छ, तम्रा भोटले चुनाव जित्ने तिर्खा रहेको छ। पार्टी मेरो नेमकिपा, मादल चुनाव चिन्ह, कोही पनि नभन्नुहोला भान्जालाई भोट दिन्न। आफ्नै रगत आफ्नै दुध हो, क्या गाह्रो छ चिन्न। यो भूमिले जुर्मुरायो आमा बाउको भिन्न, छाती खोली मतदान गरौँ कोही नमानौ खिन्न। यो मेरो मावली गाउँको इज्जत जान दिन्न। समाजवाद स्वर्गको शासन, जनताको व्यवस्था, अभाव विभेद केही हुँदैन, ठिक हुन्छ अवस्था। यहाँहरूले दिएको भोट मैले खेर जान दिँदैन, मेरो मावलीहरूको इज्जत जान दिँदैन, यहाँहरूको शिर निहुरिन दिँदैन। बखत थापालाई भोट दिएर मेरो भोट खेर गयो भन्ने समय आउन दिँदैन। म त मावलीसँग दक्षिणा लिन पो आएको छु। मेरा मावलीहरू सबैले मलाई दक्षिणा दिनुहुन्छ, म त पूर्ण विश्वास गरिरहेको छु। सायद मलाई लाग्छ म सातलामा यो कार्यक्रम गर्न र मेरो अभिव्यक्ति राख्न नआए पनि मेरा मावलीहरूले मनमनै सम्झिरहनु भएको छ, त्यो बखत थापा त हाम्रो भान्जा हो, मेरो फुपूको छोरा भाइ हो, मेरो दाई हो, मेरो नाति हो, अनेक नाताले सम्झिरहनु भएको छ भन्ने मलाई मनमनै अनुभूति भइरहेको छ। त्यही पनि यो निर्वाचनको बेला निर्वाचन क्षेत्र धेरै लामो छ। मालिकादेखि पिपलकोटसम्मका धेरै गाउँहरूमा, टोल बस्तीहरूमा जान नै कठिन छ। घर दैलोमा पुग्न नसक्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु यो कार्यक्रमबाट। यो कार्यक्रम नै मेरो मावली गाउँको घर दैलो होस्, समय पाए म घर पनि भेट्न आउला भन्ने बाचा पनि गर्न चाहन्छु। त्यसैले अघि पनि हाम्रा साथीहरूले यहाँ धेरै कुरा राखिसक्नु भएको छ। आज म यो चुनावी मैदानमा सैद्धान्तिक लडाइँमा होमिएको छु। त्यो चुनावी लडाइँमा, यो सैद्धान्तिक लडाइँमा मेरो मावलीहरूको थोरै रगत र धेरै दुध बोकेर म यो भूमिमा आज टेकेको छु। त्यो लडाइँमा तपाईँको थोरै रगत र धेरै दुधले भरिएको यो शरीरसँग हातेमालो गर्न यहाँहरू सबै तयार हुनुहोला भन्न पनि म आग्रह गर्न चाहन्छु। तपाईँको भान्जा, भतिजा अथवा नाति, भाइ, दाई यो लडाइँमा छ। त्यो लडाइँमा यहाँहरूले साथ, सहयोग र समर्थन गर्नुभयो भने यहाँहरूकै शिर ठाडो हुनेछ, यहाँहरू नै गौरवान्वित हुनुहुनेछ। बखत थापालाई दिएको भोट यहाँहरूकै जित हो। सबै किसिमले हामी निकट छौँ, हरेक तरिकाले निकट छौँ, नाता गोता सम्बन्ध हरेक तरिकाले हामी नजिक छौँ। त्यो नजिकको सम्बन्धले नजिकको काम गरोस् भन्न चाहन्छु। अघि हाम्रा साथीहरूले भन्नुभयो दर्शन सिद्धान्त बिना केही बन्दैन, दर्शनकै आधारमा राजनीति अगाडि बढ्छ। हामीले कुन राजनीतिलाई रोज्ने? हामी समाजवादी राजनीतिलाई रोज्ने कि पुँजीवादी राजनीतिलाई रोज्ने? हामी काम गरी खाने वर्गका जनता हौँ भने समाजवादी राजनीतिलाई रोज्नुपर्छ। त्यो पुँजीपतिहरूले पुँजीवादी राजनीतिलाई रोज्छन्। अघि भन्नुभयो पुँजीवादी विचारलाई मान्नेहरूले देशमा पुँजीवादको विकास गर्न चाहन्छन्, धनीहरूलाई झन्झन धनी बनाउने र गरिबहरूलाई झन्झन गरिब बनाउन चाहन्छन्। हामी त्यही बाटोमा लाग्यौँ भने सधैँभरि गरिब रहिरहन्छौँ। हामी गरिब भइरहनुको कारण पनि हामीले आफ्नो वर्ग नचिन्नु, हाम्रो उद्देश्य नचिन्नु, हाम्रो अस्तित्व नथाहा पाउनु, हाम्रो अधिकार नथाहा पाउनु नै यो मुख्य कारण हुन्छ। त्यसैले यो सबै कुरा चिनेर हाम्रो जीवनलाई अगाडि बढाउनु पर्छ र हामी दर्शन, समाजवादी दर्शनको आधारमा हाम्रो जीवनलाई अगाडि बढायौँ भने मात्रै कामदार जनताको मुक्ति हुन्छ, विभेदरहित समाज हुन्छ, अधिकार प्राप्त भएको देशमा हामी रहन पाउँछौँ। त्यसैले यहाँ देशको स्थिति हेर्दाखेरि समाजको पीडा एकातिर छ, हाम्रा आवश्यकताहरू अर्कोतिर छन्, देशको शासन सत्ता चलाउनेहरूको हालीमुहाली अर्कै किसिमको छ। भ्रष्टाचार गर्ने, कमिसन खाने, लुटपाट गर्ने, हामीलाई ठग्ने, ढाँट्ने, लोभ प्रलोभन र आश्वासनमा झुक्क्याइरहने, झुक्क्याइ झुक्क्याइ मत लिएर जनतालाई धोका दिने काम बेला बेलामा भएको छ। हामीले यो विरोध गरेको होइन। यहाँहरू सबैलाई थाहा छ यो देशमा अहिलेसम्म कस्तो घटनाहरू घटिरहेका छन्। देशमा शासन सत्ता चलाउने पार्टीहरूले हाम्रा जनताहरूलाई के के कुरामा घात गरे, देशको स्रोत साधन र सम्पत्तिहरू कसको हातमा पारे र हामीलाई शिक्षाबाट विहीन बनाए, स्वास्थ्यविहीन बनाए, खानेपानीको बन्दोबस्त गरेनन्, मल बिउ र सिँचाइको व्यवस्था गरेनन्, कृषि उत्पादनमा प्रगतिशील अवधारणा ल्याएनन्। हामी एक रैथाने खेतीको रूपमा जिउन गाह्रो गाह्रो जीवन भइरहेको अवस्थामा आज बाँचिरहनु परेको अवस्था छ। यो सबै कुराको कारण भनेको सरकार हो। कामदार जनता अथवा जनताले मागेर दिने होइन, सरकारले आफै आफ्नो देशका नागरिकहरूको आवश्यकता अनुसारको बन्दोबस्त मिलाउनु पर्ने हो। आज त कसैले गरिदिएका कुरा पनि मैले गरेँ भन्ने प्रचलन आएको छ। यो पहाडी राजमार्ग राज्यको मापदण्ड अनुसार बन्यो भने पनि मैले बनाएको हुँ भनेर यहाँ म बोलिदिने भएँ। कतैतिर कसैले खानेपानीको व्यवस्था मिलाइदिनु भएको छ भने त्यो त मैले भनिदिएर पो भएको हो भन्ने भएँ। हामी जस बहादुर भयौँ के, अरू जसले काम गरे पनि म हुँ नि गर्ने, बरु बिग्रेको छ भने मैले केही थाहा पाइनँ भनिदिने। गरिब जनताहरू गरिब नै किन भए, किन गरिबीको रेखा पनि राखिरहनु भयो तपाईँहरूले भनेर प्रश्न गर्नुभयो भने त्यो त थाहा भएन भन्नुहुन्छ। अनि अरू केही उहाँहरूलाई फाइदा हुने कुरा उठाउनु भयो भने त्यहाँनिर त मै हुँ भन्नुहुन्छ। त्यसैले यस्ता जस बहादुरहरूलाई पनि तपाईँहरूले किनारा लाउनु पर्ने बेला यो आएको छ। म धेरै राम्रो मान्छे हुँ भनेर बखान गर्नु पर्दैन, मेरो पार्टी राम्रो हो भन्न पनि पर्दैन जस्तो लाग्छ आजको समयमा। मैले बोकेको सिद्धान्त ठिक छ भने भन्न नपर्ने हो, किनभने धेरै जनताहरू आज अलि सचेत भएको जस्तो, हिजोको समयभन्दा अलि जुर्मुराएको जस्तो, अलि विकल्प खोजेको जस्तो मैले देखिराखेको छु। यो निर्वाचन क्षेत्रका धेरै ठाउँहरूमा जाने अवसर मिल्यो, गाउँ गाउँमा सबैसँग भेटघाट गर्ने एक अवसर प्राप्त भएको छ। भेटघाट गर्दै गर्दाखेरि मैले सबैसँग बुझेँ, समाजमा हामी उम्मेदवार हौँ, भोट माग्नुपर्छ, हुन्छ दिउँला भन्ने मतदाताको पनि एउटा स्वभावले, एउटा शिष्टताले त्यो दिएको विषय भयो। सबैले भन्नुहुन्छ त्यो कुरा, तर त्यसको सँगसँगै के भन्नुहुन्छ भने कसलाई भोट दिएर के हुने होला, देश त लुट्नसम्म लुटिसके हजुर, तपाईँहरू पनि गएर त्यही गर्ने हो कि के थाहा भन्नुहुन्छ। हुन पनि मेरो निधारमा पनि ठ्याक्कै यही गर्ने भनेर लेखेको त देखिँदैन बाहिर, जनताले शङ्का गर्न स्वाभाविक छ। तर हामीले हेर्ने के हो भने आजको दिन कस्तो होला भनेर हेर्नको लागि बिहानको उदाउँदो सूर्यलाई हेर्नुपर्छ। बादलले ढाकेको रहेछ भने आज घाम लाग्दैन भन्ने थाहा हुन्छ, बिहानै झर्लक्क घाम लाग्यो भने आज दिनैभरि घाम लाग्छ भन्ने थाहा भए जस्तै, बिहानीले दिउँसोको सङ्केत गरे जस्तै मानिस के गर्छ भन्ने कुरा उसले लिएको विचार, सिद्धान्त र आस्था राखेको पार्टीबाट थाहा हुन्छ। हाम्रो जीवन यहाँसम्म ल्याइ पुर्याउन नेपाल मजदुर किसान पार्टीकै योगदान हो, हामी आफै बनेका होइनौँ। मैले मेरो अस्तिको अन्तर्वार्तामा यहाँ दिपेन्द्र बस्ताकोटी यहीँ उपस्थित हुनुभयो, संयोगले आज कताबाट आउनुभएको हो, उहाँले नै एउटा अन्तर्वार्ता लिँदाखेरि तपाईँको ब्याकग्राउन्ड अलिकति बताइदिनुहोस् भन्दा मैले अप्ठ्यारै नमानी म भैँसी गोठालाको छोरो हुँ, म त्यो भैँसीको गोबरको आहालमा डुबेका मेरा पुर्खाहरूलाई छोडेर अलि माथितिर उठ्न खोजेको एक नागरिक हुँ भनेर मैले परिचय दिएको थिएँ। इतिहास भनेको भैँसीको गोठ हो। हामी लडीबडी गर्दै हुर्किएको ठाउँ भनेको यो माटो हो। हामी खेतबारीमा हाम्रा आमा बुवाले काम गर्दै गर्दा सानो पुरानो गुन्युमा थडीमा माटोमा राख्नुहुन्थ्यो। हामी लडीबडी गर्दै माटोमा खेल्दै, माटो खाँदै, गोबर खाँदै, गु खाँदै त्यसरी हुर्केका हामी। कसैले हामीलाई सुरक्षा दिन सकेन, सेवा गर्ने अवस्था थिएन। हाम्रा आमा बुवाहरूले सबै यहाँ भुक्तभोगी हुनुहुन्छ यसका, सबै हामी त्यसरी हुर्केका हौँ। त्यसैको बिचबाट एक जन्मिएको कोपिला हो म, छुट्टै मेरो केही इतिहास होइन। त्यसैले हामी त्यस्ता भैँसीका गोठाला, त्यस्तो त्यो आहालबाट उठेका मानिसहरू जनताको प्रतिनिधि भएर संसदमा गयौँ भने आवाजविहीन जनताका आवाज बुलन्द गर्न सक्छौँ, अस्तित्वविहीन जनताको अधिकारलाई त्यहाँ माग गर्न सक्छौँ, हामी त्यो काम गर्न सक्छौँ। किनभने ती सबै पीडा हामीले भोगेका छौँ। मैले आफ्नो जीवनमै भोगेको छु। इन्डिया गएर टोपीले शीत पुछेर सब्बल खनेको पनि मलाई याद आउँछ, मैले आफैले खनेको छु। खच्चरको गोठाला लागेर जीवनयापन गरेको सम्झना पनि मलाई आउँछ। सुर्खेतदेखि दैलेखसम्म खच्चर चलाउने काम गर्थेँ, त्यो पनि मैले सम्झिएको छु। जीवनका विभिन्न हन्डर ठक्करहरू खाँदै सङ्घर्ष गर्दै जीवन अगाडि बढाउँदै गर्दा र मजदुर किसान पार्टीको लाइनमा लागेको हुनाले अग्रजहरू मेरो मञ्चमा बसिराख्नु भएको छ। अग्रजहरूले क्रमिक रूपमा मलाई अगाडि बढाउँदै गर्नुभयो, जिम्मेवारी दिँदै गर्नुभयो, अध्ययन गर्नुपर्छ भन्नुभयो, अनुशासित हुनुपर्छ भन्नुभयो, धैर्यवान हुनुपर्छ भन्नुभयो, इमान्दार हुनुपर्छ भन्नुभयो, झुट बोल्नु हुँदैन भन्नुभयो, समाजमा समर्पित भएर काम गर्नुपर्छ, त्यो असल समाजसेवी हुन्छ भनेर प्रेरणा दिनुभयो। त्यसका कारण आज म यहाँहरूको बिचमा यो उभिने हैसियतमा पुगेको छु। मलाई गौरव छ, म चुनाव जित्छु या हार्छु मलाई थाहा छैन, मैले त्यसलाई त्यति ध्यान पनि दिएको छैन। म एक भैँसी गोठालाको छोरो त्यो आहालबाट उठेर यो प्रतिनिधि सभाको उम्मेदवार भएर यस मञ्चमा उभिरहँदा नै मेरो जित हो भन्ने मैले सोचेको छु। म यस मावली घरमा आएर मेरा मामाहरूको बिचमा मैले आफ्नो अनुभव गरेको कुरा साट्न पाउँदा नै मेरो यो जित हो भन्ने लाग्छ, जसका कारण मैले यहाँहरू मेरा मावलीहरू सबैको शिर ठाडो गर्न सफल भएको छु भन्ने मलाई लागेको छ। त्यसैले पनि यहाँहरू सबैले यो कुरालाई एकदमै ध्यान दिएर, एकदमै सोचेर, विचार गरेर, बुद्धि पुर्याएर मतदान गर्नुहुनेछ। हामी चुप लागेर बसिरह्यौँ भने इतिहासले हामीलाई माफी दिँदैन। त्यो इतिहास भनेको सङ्घर्षको इतिहास हो, दुःख कष्टको इतिहास हो, हाम्रा पुर्खाहरूको प्रेरणा हो। त्यसैले त्यो इतिहासलाई हामीले बिर्सेर चुप लागेर जसले जे गर्दा पनि हामी सहेर बस्यौँ भने हामीलाई इतिहासले माफी दिँदैन, नयाँ आउने पुस्ताले पनि हामीलाई धिक्कार गर्छ। जसरी आज हामीले अहिले भन्यौँ भर्खरै, मेरो बुवा भैँसीको गोठाला नभएर एक राजनीतिज्ञ हुनुहुन्थ्यो भने मेरो राजनीतिक ब्याकग्राउन्ड बन्ने थियो, मैले अलि अगाडि बढ्ने अवसर पाउँथेँ होला, मैले जुन धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु पर्यो। त्यसैले हामीले आज राम्रो राजनीति गऱ्यौँ, राम्रो बाटो रोज्यौँ भने अर्को पुस्ताको निम्ति पनि राम्रो हुनेछ। जस्तै मैले मेरो सन्ततिको लागि घर चाहियो राम्रो, एउटा घडेरी छ भने यसले पुग्दैन, दुईटा चाहियो, चारवटा सन्तान छन् भने चार घडेरी चाहियो, जग्गा जमिन पनि उत्पादन हुने खालको राम्रो जग्गा जमिन चाहियो, सबै कुरा राम्रो चाहियो। राजनीति किन राम्रो चाहिएन? पार्टी किन राम्रो चाहिएन? सिद्धान्त किन राम्रो चाहिएन हामीलाई? सबै कुरा हामी नातिका पालासम्म हुने खालको जोहो गर्दैछौँ। आज हामी मर्ने कुरा निश्चित छ, नाति पनातिलाई पनि होस् न मेरा भनेर हामी कल्पना गर्दै सम्पत्ति जोड्दैछौँ, त्यो बाटो रोज्दैछौँ भने राजनीति पनि त नाति पनातिसम्म हुने खालको रोज्नुपर्ने होला नि। बजारमा आलु किन्न गयौँ भने आलु किनेर घरमा ल्याउँछौँ, कुहिएको एउटा दाना भेटायौँ भने त्यो आलुको दाना हामी फालिदिन्छौँ, यो कुहिएको खान मिल्दैन, खराब भयो भन्छौँ। स्याउको दाना त्यति मिठो हुन्छ खाँदाखेरि, कुहिएको रहेछ भने फालिदिन्छौँ। अनि राजनीति खराब भयो भने हामी हाम्रो मनबाट किन फाल्न सक्दैनौँ? हामीले के बाचा खाएका रहेछौँ? हाम्रो पुर्खाले केही खाएको ऋण हो कि? हामीले केही खाएका छौँ कि? हाम्रा मालिकहरूले गरेको भ्रष्टाचार र कमिसनको थोरै हिस्सा कहीँ हाम्रो घरमा आएको हो कि? तिनीहरूलाई मत नदिएपछि हाम्रा घरमा आगो नबल्ने हो कि? कतै हामी एक गिलास पानी खान नपाउने हौँ कि? के कारणले हामीलाई बाध्यता भइरहेको, म यो प्रश्न गर्न चाहन्छु। हामीलाई केही खालको बाध्यता छैन। तपाईँले सबै कुरा सम्झिनुहोस् न एकचोटि चिसो दिमागले। हामी कुन वर्गका मान्छे हौँ, हाम्रो आर्थिक अवस्था के हो, हाम्रो शैक्षिक स्थिति के छ, हाम्रो स्वास्थ्यको अवस्था के छ, हामीले कुन बाटो रोज्दाखेरि हाम्रो कल्याण हुन सक्छ। हामीले मत जाहेर गर्ने कुरा त तपाईँले बहुमत बनाउने हो नि, कित्ता क्लियर गर्ने हो। आज त भोट जित्ने र हार्नेका हिसाब नगर्नुहोस्। भोट त बढी भए जितिन्छ, 10,101 भयो भने जित्छ, 10,100 मात्रै भयो भने हार्छ, एकै भोटले हार्छ। त्यो त हार्ने र जित्ने त स्वाभाविक प्रक्रिया भयो। 11 जना उम्मेदवार छौँ हामी, जसमा करिब 5 जना जति बलियो प्रतिस्पर्धामा छौँ। हार्न त हारौँला त, चुनाव के भयो र, हारौँला, जित्न पनि सकौँला। यहाँहरू सबैले माया गर्नुभयो भने, सबै ठाउँका जनताले माया गर्नुभयो भने हामी जित्न नहुने मान्छे पनि पर्दैनौँ। हामी यो निर्वाचन क्षेत्रमा निर्वाचित भएर त्यो माननीयको जिम्मेवारी पुरा गर्न नसक्ने हैसियतमा पनि छैनौँ। त्यो जिम्मेवारी पनि पुरा गर्न सक्छौँ, कुशलताका साथ गर्न सक्छौँ। यहाँहरूको सुझाव, सल्लाह, सहयोग, सद्भावले अझै अगाडि बढ्ने मौका मिल्छ। त्यसैले हामी सबै कुरा हामीलाई राम्रो चाहिन्छ भने राजनीति पनि राम्रो चाहिन्छ, समाज बनाउनको लागि, देश बनाउनको लागि, हाम्रो भविष्य निर्माण गर्नको लागि। यहाँहरूलाई म अर्को एउटा स्मरण के गराउँ भने देश होस् जे बनाउनको लागि पनि हामीलाई सपना चाहिन्छ। त्यो सपना भनेको निदाएको बेला देख्ने सपना होइन, जुन सपनाले हामीलाई निदाउनै नदियोस् त्यस्तो सपना देख्यौँ भने मात्र समाज बन्छ। हामी त आँखा चिम्लिदिन लाग्यौँ, कसैले केही भन्यो भने हामी गुत्रुक्कै भइदिन लाग्यौँ त्यहीँनिर। हामी एक गिलास चिया दिए पनि हामी मक्ख भइदिन लाग्यौँ, एक गिलास रक्सी कसैले दियो भने नि मक्ख, एक जोडी कपडा दियो भने पनि हामी मक्ख, उसले किन दियो भन्ने सोचौँ न। मैले यहाँ धेरै ठाउँमा भनेको छु, आज मतदातासँग मत माग्ने होइन कि मतदाताहरूले उम्मेदवार खोज्ने हो, अनि देश बन्छ, समाज बन्छ। अनि अर्को कुरा, मतदातालाई उम्मेदवारले किन्ने होइन, त्यो गलत संस्कार हो। मतदाताले उम्मेदवार किन्नुपर्छ। 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ जस्तै म यहाँ आएको छु, यहाँ सबैले उठाएर जम्मा गरेर दिइदिने उम्मेदवारलाई, चियापानी खानु होला, बाटो खर्च भनेर दिएर पठाउने, अनि भोट पनि हाल्ने, अनि स्वाभिमान हुन्छ त्यसमा। बदमासी गर्यो भने भोलि कठेल्ला समातेर खिच्न पाइन्छ, तँलाई सहयोग पनि गरेको, मैले मतदान पनि गरेको हो भनेर। यहाँ त मतदाता बिक्री हुने प्रचलनले पनि त्यस्तो समस्या भयो। अघि यहाँ निरज दाईले भन्नुभयो, धेरै ठाउँमा भन्नुहुन्छ तपाईँहरूको पार्टी धेरै राम्रो हो अरे, तपाईँहरू यो देशमा ठुलो भएको भए राम्रो हुन्थ्यो अरे, उम्मेदवार पनि तपाईँ सक्षम हुनुहुन्छ अरे। अनि बिग्रियो के त? पार्टी पनि राम्रो छ, उम्मेदवार पनि ठिक छ भने भकाभक भोट हालौँ न त, त्यो त बिग्रिएको केही पनि होइन। हामी उम्मेदवारै नभए भए, पार्टीले उम्मेदवारै नदिएको भए मजदुर किसान पार्टी राम्रो थियो, तपाईँहरू ठिक हुनुहुन्थ्यो, तर के गर्ने उम्मेदवारी दिनु भएन भने भए हामीलाई पश्चाताप हुन्थ्यो। हामी त उम्मेदवार भएर यहाँहरूको बिचमा उभिएकै छौँ त, यहाँहरूलाई किन अप्ठ्यारो भयो? मतदान गरौँ। मैले अघि पनि भने यहाँहरूको मत खेर जाँदैन। मत खेर जाने भनेको त भोट लिएर निर्वाचित भएर देश बेच्नेहरूले, देश लुट्नेहरूले, नागरिकता विधेयक पास गर्नेहरूले, एमसिसी सम्झौता पास गर्नेहरूले पाएको भोट खेर गएको हो नि। हाम्रो देशका 71वटा स्थानमा भूमि भारतीय विस्तारवादले लिँदा पनि आवाज नबोल्नेहरूलाई दिएको भोट खेर गएको हो। हाम्रो अधिकार बेच्ने र अस्तित्व बेच्नेहरूलाई दिएको भोट खेर गएको हो। मैले अलिक कडा बोलेँ कि यसो भनिरहँदाखेरि कोही काङ्ग्रेस छौँ भने काङ्ग्रेस भनेपछि चित्त दुखाउने, कोही एमालेमा आस्था राखेका छौँ भने एमालेको नाम लिएपछि चित्त दुखाउने, कोही माओवादीमा आस्था राख्छौँ भने माओवादीको नाम लिएपछि चित्त दुखाउने। त्यो यहाँहरूलाई त भनेको होइन त। गाउँघरमा बस्ने हाम्रा सर्वसाधारण इमान्दार महानुभावहरूलाई मैले यो आलोचना गरेको होइन नि। जसले हाम्रो देशलाई लुटे, जसले भ्रष्टाचार गरे, जसले कमिसन खाए, जसले दिन दहाडै लुटपाट गरेर हामीलाई कङ्गाल बनाइरहेका छन्, तिनीहरूलाई हो मैले भनेको। तिनीहरूलाई गाली गरिरहँदा, आलोचना गरिरहँदाखेरि यहाँहरूले चित्त दुखाउनु पर्ने त म केही पनि देख्दैन। कि हाम्रो जातै काङ्ग्रेस, जातै एमाले, जातै माओवादी हो त? जात त हाम्रो आफ्नै छ त, हाम्रो अस्तित्व आफ्नै छ, हाम्रो इज्जत आफ्नै छ, हाम्रो अधिकार आफ्नै छ, हाम्रो इच्छा शक्ति आफ्नै छ, हामीले निर्णय लिने अधिकार पनि त हामीसँग आफैसँग छ। त्यो मतदान गर्दाको एक सेकेन्डको समय यहाँहरूले बिराउनु भयो भने देश जानेछ। हामी त यही सन्देश दिन पनि यहाँ उपस्थित भएका छौँ। त्यसैले त्यो एक सेकेन्डमा जुन छाप लगाइन्छ त्यो समयलाई एकदमै ध्यान दिएर गलतलाई गलत र सहीलाई साथ दिने, गलतलाई गलत भनेर छुट्याउने, सहीलाई साथ दिने गरी यहाँहरूले निर्णय गर्नुभयो भने हामी परिवर्तनका मालिक हुनेछौँ। अनि मात्र हामी परिवर्तनका मालिक हुनेछौँ। परिवर्तन कसैले हामीलाई उपहार दिने चिज होइन, हामीले खोसेर लिने हो। जसले हामीलाई धोका दिइरहेका छन् तिनीहरूलाई मत दियौँ भने हाम्रो अधिकार हामी पाउन सक्दैनौँ। त्यसो भएर पनि म आग्रह गर्छु, हामी बिक्री हुने होइन, कसैको धम्कीमा भोट दिने होइन, हिक्मतका साथ स्वाभिमानको भोट यहाँहरूले दिनुहुनेछ। वर्षौँ भयो हामीले सयौँ, पर्खियौँ, विश्वास गऱ्यौँ, झुकियौँ, तर अब यो दुर्भाग्य नहोस्। अब हामी विश्वास नगरौँ तिनीहरूसँग, अब हामी धोका नखाउँ, अब नझुकियौँ। त्यसैले स्वाभिमानको मतदान गरौँ भनेर म आग्रह गर्न चाहन्छु। अहिलेसम्म हामीले गरेको मतदानबाट के प्राप्त भयो भन्दा गरिबी पायौँ हामीले, अपमान पायौँ, विभेद पायौँ, सन्तान विदेशिने व्यवस्था पायौँ। आज धेरै यहाँ महिला दिदीबहिनीहरू, पाका दाजुभाइहरू हुनुहुन्छ, युवाहरूको सङ्ख्या निकै कम छ।
धेरै मान्छे विदेशिनु परेको छ, कोही भारतमा हुनुहुन्छ, कोही कति अरू अरू देशहरूमा हुनुहुन्छ। आज मतको हिसाब किताब गर्दाखेरि पनि करिब करिब 35-40% मान्छे बाहिर भएको जस्तो हिसाब निस्किन्छ हरेक वडातिर हामीले हेर्दाखेरि। नेपाली युवाहरू विदेशी नै यो व्यवस्था पायौँ हामीले मतदान गरेर, अरू केही उपलब्धि हुन सकेन। त्यसकारणले पनि देश जनताले बचाएको हो, आजसम्मको यो देश नेपाली जनताले बचाएको हो। शासन दलालहरूले गरेर हामीलाई देशलाई हामीलाई चुर्लुममा डुबाएको स्थिति छ। सही फैसला गर्नुहोला यहाँहरूले, गलत ठाउँमा यहाँहरूको हात नजाओस्, धेरै सोचेर सम्झेर मतदान गर्नुहोला, सही फैसला गर्नुहोला, न्यायको फैसला होस् यहाँहरूको मतदान, लुट्नेहरूलाई हटाउने हिक्मतको हस्ताक्षर बनोस् यहाँहरूको मतदान। म यो आग्रह गर्न चाहन्छु, मजदुर किसान पार्टीलाई यहाँहरूले साथ दिनुहोस्। म बाचा गर्छु, भोट बिक्दैन, यहाँहरूको भविष्य बिक्दैन अनि देश पनि बिक्दैन। यो हाम्रो बाचा हो। त्यसैले जे गर्दा पनि चुप लाग्ने संस्कार तोडौँ। परिवर्तनको इतिहास लेख्ने बेला आएको छ। भोटले विजय हुने हो, कसैले त्यत्तिकै विजय प्राप्त गर्न सक्दैन। यो परिवर्तनको इतिहास लेख्ने भोट यहाँहरूको परिवर्तनको सिग्नेचर बन्न सकोस् भन्ने म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैले मैले अघि पनि यहाँ गीतदेखि नै मैले परिचय दिएँ। म मेरो मावली घरमा यहाँ उपस्थित भएको कुरा सबैलाई जानकारी गराएँ। यहाँहरूकै चेलीबाट जन्मिएको म एउटा कोपिला, त्यो कोपिलालाई पानी मल जल हालेर अनि गाई बस्तुबाट खानेकुरालाई पनि यहाँहरूले सुरक्षा गरेर बार हालेर अगाडि बढाउनु भयो भने त्यो कोपिला माथि रुख बन्छ, यहाँहरूकै गौरव बन्नेछ। म यहाँहरूको इतिहासलाई, यहाँहरूको सम्मानलाई, यहाँहरूको योगदानलाई म जहिले कदर गर्नेछु, जहिले यहाँहरूको शिर ठाडो राख्नेछु। मैले अघि पनि भने, कहिले पनि मजदुर किसान पार्टीको उम्मेद्वार म बखत थापालाई भोट दिए बापत यहाँहरूलाई कसैले औँला ठड्याउने दिन म दिने छैन। यहाँहरूको आँखा ढालेर कसैलाई हेर्न नसक्ने खालको स्थिति म बनाउने छैन। यहाँहरूको शिर निहुरिने छैन। मैले यहाँहरूको अस्तित्व बेच्ने छैन, देश बेच्ने छैन र यहाँहरूको अधिकार प्राप्तिको निम्ति गाउँ बस्तीमा बसिरहेका आवाजविहीन जनताको आवाज र अस्तित्वविहीन जनताको अधिकार लिएर त्यो संसदमा गुन्जायमान बनाउने हिक्मत मसँग छ, जुन यहाँहरूले दिनुभएको छ। त्यसैले मतदान गरेर विजय प्राप्त गराइदिनुहोस् र त्यो प्रतिनिधि सभामा जाने अवसर यहाँहरूले दिनुहुनेछ। म यहाँहरूको भोटले विजय हुनेछु। हामी चुनाव हार्नुपर्ने कुनै कारण छैन, हामीले केही बिराएका छैनौँ। मजदुर किसान पार्टीले अहिलेसम्म कुनै खालको गल्ती गरेको छैन। यो मजदुर किसान पार्टी भनेको कामदार जनताको पार्टी हो। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबै यहाँहरू मान्नुहोस् या नमान्नुहोस्, आज भोलि या पर्सि यहाँहरू सबै मजदुर किसान पार्टीकै सदस्य हो, म दाबी गर्छु। किन भन्दा श्रमिक जनताहरू जो श्रममा बाँच्छन् ती श्रमिक जनताहरू सबै मजदुर किसान पार्टीका सदस्य हुन्। त्यो मार्क्सवादी सिद्धान्तले हामीलाई त्यही कुरा भन्छ। त्यसैले म यहाँहरूसँग त्यो पनि हक कायम गर्न चाहन्छु र यहाँहरूले माया गर्नुहुनेछ, पूर्ण विश्वास छ। नेपाल मजदुर किसान पार्टीको चुनाव चिन्ह मादललाई यहाँहरूले हृदयगम गरेर यहाँ आउन नसक्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको घरसम्म अब एउटा भोट यसपटकलाई पटक पटकहरूलाई दियौँ, खेर गयो। अब यस पटकलाई आफ्नो चेलीको एउटा बच्चालाई हामी एक मतदान गरौँ भन्ने सन्देश यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा मावलीहरूले घर घरमा पुर्याएर सातालामा त बखतमय भयो भन्ने सन्देश पुर्याउनु हुनेछ भन्ने पूर्ण अपेक्षाका साथ आफ्नो भनाइ यही अन्त्य गर्छु। हवस्, धन्यवाद।